स्कुलमा पनि यो सिकाए राम्रो हुन्छ जस्तो लाग्छ। आजभोलि बच्चाहरूको डक्टरले त प्राय भनिरहन्छन् यो चाउचाउहरू फास्ट फुडहरू नखानु भनेर। स्कुलमा पनि यो लागू गराउनु पर्यो यस्तो ज्ञान दिने भने। अब अलिकति उपभोक्ता सम्बन्धी कुरामा पनि मेरो एउटा कम्प्लेन नै भनौँ न, म व्यवसायी हुँ, तर अहिले अलिकति ग्यासको सर्टेज नै भन्ने त छैन, तर अहिले देखिएको ग्यास पसलमा अलिकति कम हुनासाथै मान्छेले सिलिन्डर नयाँ किनेर पनि 4-5 वटा एउटा परिवारले एउटा हप्तामा लगिरहेको छ। त्यो अलिकति सर्टेज होला जस्तो देखेँ कि उपभोक्ताले पनि अरूलाई पाओस् नपाओस् त्यो कलेक्ट गर्ने बानी त्यो पनि हटाउनुपर्छ जस्तो छ। हामी नेपालीहरूले मात्र त्यस्तो गरेको देखेँ मैले, हामी कहाँ देखेँ नजिकमा, तर बाहिर जापानमा मैले सुनेको अनुसार जापानमा जुन कुराको मूल्य वृद्धि हुन्छ, जुन कुराको सर्टेज हुन्छ, त्यो चिजै खाँदैन अरे त्यहाँका जनताले। अनि त्यो चिज नखाएपछि के हुन्छ त, त्यो त त्यसै रहने भयो र त्यसलाई त्यही साधारण मूल्यमै उनीहरूले बिक्री गर्न पर्ने बाध्यता हुन आयो। हामीले पनि ग्यास सर्टेज छ भने मट्टीतेल छ नि, मट्टीतेलमा बालौँ, सबैको घर घरमा पुरानो स्टोभ थन्किएको छ नि, स्टोभलाई युज गरौँ, नभए दाउरा भएकोले दाउरा बालौँ, विकल्प त छ नि। त्यसरी पाउला नपाउला जस्तो आफूले मात्र लिने गरेर हामी उपभोक्ताले पनि त्यो चाहिँ नगरौँ। र अर्को एउटा मलाई खट्केको कुरामा हामी व्यवसायीले काम गर्नुपर्छ कानुनको दायरामा बसेर अवश्य पनि हो, र उपभोक्ताको लागि हामी अहोरात्र खटेका पनि हुन्छौँ। हामी चाहे महाभूकम्प होस् या चाहे महारोगकै बेलामा पनि हामीले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन हामी कोभिडको टाइममा पनि हामीले आफ्नो व्यवसाय गरेका छौँ, ताकि जनताको लागि हामीले आफूसँग भएको खाद्यान्न या औषधि जे आफ्नो व्यवसाय सम्बन्धित हामी लागि परेका हुन्छौँ। तर एउटा दुःखको कुरा नि, अलिकति यो व्यक्तिगत अलिकति पनि यो कसैलाई रिस इबी को आधारमा गलत उजुरी पनि गरेको पाइएको छ। तर कानुनले अरू कानुनको रुल्सहरू विधानहरू त ल्यायो, यो गलत उजुरीमा उनी गलत उजुरी गरेको खण्डमा मानहानिको पनि पाउनुपर्छ भन्ने त्यो एउटा पनि म प्रेम दाईलाई यो बुँदा राख्नलाई पहल गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।